राजनैतिक दलहरूका लागि सार्वजनिक स्थलमा पूर्वराजा ज्ञानेन्द्र शाहको उपस्थिति र राजावादीको सक्रियताले ठूलो झट्का दिएको छ। राजनैतिक दलहरूका पछिल्लो गतिविधि, राजनैतिक दलका शीर्षस्थ नेताहरूदेखि विभिन्न तहका नेताहरूको अभिव्यक्तिले राजनैतिक दलहरू सशङ्कित भएको देखिन्छ। पूर्वराजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूले सक्रियता बढाइरहँदा गणतन्त्रवादी दलका नेताहरू सशङ्कित देखिएका हुन्। पूर्वराजा शाहले फागुन 7 गते दिएको अभिव्यक्तिपछि उत्साहित बनेका राजावादीहरू त्यसयता निरन्तर सडक प्रदर्शनमा छन्। गत आइतबार पूर्वराजा शाहको स्वागतमा राजधानीमा देखिएको जुलुसले व्यवस्थाप्रतिको वितृष्णा बढेको देखाएको छ। राजावादीहरूको सक्रियताले अत्तालिए पनि राजनैतिक दलहरू भने राजतन्त्र फर्कने कुनै सम्भावना नभएको तर्क गर्ने गरेका छन्। पूर्वराजा शाह काठमाडौँ फर्कने र राजावादीहरूको प्रदर्शनको समयमा नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान चलिरहेको थियो। फागुन 12 गते कोशीको कचनकवलदेखि हुलाकी मार्ग हुँदै रौतहट पुगेको अभियान फागुन 24 गते अचानक स्थगित गरियो, जबकि यो अभियान सुदूरपश्चिमको कञ्चनपुर पुगेर चैत 17 गते सक्ने पूर्वनिर्धारित तालिका थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले अभियान स्थगित गर्नुको प्रमुख कारण राजावादीहरूको गतिविधि भएको बताएका थिए। त्यसो त उनी मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली र अन्य सत्ता पक्षका नेताहरूको अभिव्यक्ति गत सातादेखि नै पूर्वराजा ज्ञानेन्द्र शाह र उनका समर्थकको गतिविधिमा केन्द्रित देखिन्छ। शाहले फागुन 7मा आफूलाई साथ दिन जनतालाई आह्वान गरे यता र खास गरी फागुन 25मा पोखराबाट फर्केका शाहको स्वागतमा हजारौंको भिड सडकमा ओर्लिएपछि गणतन्त्रवादी दलका नेताहरू अस्वाभाविक प्रतिक्रिया जनाइरहेका छन्। शीर्ष नेताहरू दिनहुँ शाह र उनका समर्थकप्रति कटाक्ष गरिरहेका छन्। संसदमा समेत यसै विषयमा चर्चा भइरहेको देखिन्छ। सांसद नरहेका उच्च नेताहरू सामाजिक सञ्जाल मार्फत तितो पोखिरहेका देखिन्छन्। राजावादीको प्रदर्शनको प्रतिवादमा माओवादी केन्द्रले लाखौंलाई सडकमा उतार्ने चेतावनी दिएको छ। एकीकृत समाजवादीले गणतन्त्रको पक्षमा आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले भारततर्फ औंला उठाएका छन्। नेताहरूले तर्सनुपर्ने अवस्था नरहेको अभिव्यक्ति दिने गरे पनि गणतन्त्रवादी नेताहरू तर्सेको र ज्ञानेन्द्र तथा उनका समर्थकको पछि लागेको भने प्रष्टै देखिन्छ। दलहरू यति धेरै तर्सनुका पछाडि छिमेकको समेत साथ रहेको अनुमान हुन सक्ने देखिएको छ। कतिपय नेताहरूले त यसबारेमा खुलेरै सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति समेत दिएकाले यस्तो अनुमान गर्न सक्ने ठाउँ देखिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले भारतीय नेता धर्मगुरु लगायतले नेपालमा हिन्दू राजाको आवश्यकताको चर्चा गरिरहेको भन्दै त्यो सम्भव नभएको बताएका छन्। जनआन्दोलनबाट प्राप्त अहिलेको व्यवस्थामाथि खतरा आउन लागेको भन्दै सत्तापक्ष र प्रतिपक्ष एकै स्वरमा त्यसको प्रतिवादमा उत्रेका छन्। यसले पनि दलहरू तर्सेको सहजै अनुमान गर्न सकिन्छ। यद्यपि दलहरूले इतिहास पछाडि नफर्कने भन्दै राजतन्त्र फर्काउने सपना नदेख्न पूर्व राजा र राजावादीहरूलाई चुनौती दिएका छन्। तर आइतबार राजसंस्थाको पक्षमा सडकमा देखिएको हजारौंको भिडले अहिलेको व्यवस्थाप्रतिको वितृष्णा बढ्दै गएको विषयलाई प्रष्ट देखाएको छ। राजनैतिक मुद्दामा सत्तापक्ष र प्रतिपक्षबीच मतभेद देखिए पनि गणतान्त्रिक व्यवस्था विरुद्ध राजावादीहरू सक्रिय हुन थालेपछि सत्तापक्ष र विपक्षीको एउटै आवाज सुनिएको छ। राजावादी विरुद्ध सत्ताधारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र तिनै दलका शीर्ष नेताहरूले राजावादी मच्चिँदैमा राजतन्त्र नफर्किने बताएका छन्। पूर्वराजा ज्ञानेन्द्र गत पुस पहिलो साता नेपालगञ्जको बाटो भएर भारत गएका थिए। करिब 10 दिन उनले त्यहाँ बस्दा विभिन्न राजनैतिक र धार्मिक अगुवाहरूसित छलफल गरेका थिए। यही बीचमा उनी भुटान गएर झण्डै राजकीय सम्मान नै पाएका थिए। त्यसैले ज्ञानेन्द्रले कतैबाट आड नपाई यी गतिविधि गरेका छैनन् भन्ने निर्क्योलमा गणतन्त्रवादी शक्तिहरू पुगेका छन्। यसले दलहरूलाई सजग गराएको छ। यद्यपि राजनीतिका जानकारहरू गणतन्त्रलाई कोहीबाट खतरा छ भने त्यो गणतन्त्रवादी दलहरूकै कारण भन्दै दलहरूलाई सच्चिएर अघि बढ्न सुझाव दिने गरेका छन्।